नमस्कार, मेरो नाम धनकुमारी धामी हो। म 44 वर्षको भएँ। मेरो परिवारमा मेरो श्रीमान, म र मेरो दुईटा बच्चा छ। अनि मेरो घर चाहिँ दाङ जिल्ला राप्ती अञ्चलमा पर्छ। हाल म यहाँ अहिले टोखा गिल्यानमा बस्छु। मेरो समस्या भन्नुपर्दाखेरि चाहिँ सुरुमा चाहिँ मलाई यो चक्कर, यहाँ गर्दन दुख्ने अनि चक्कर लाग्ने अनि यो दुवै पाताहरू झमझमाउने थियो। अनि यो मेरुदण्ड, हाम्रो यो पछाडि मेरुदण्ड ढाड हड्डी पनि दुख्ने थियो। मेरो यो शरीरहरूको खुट्टाहरू पनि एकदम दुख्ने अनि हिँड्दा पनि मलाई चाहिँ हल्का यस्तो ब्यालेन्स नमिला जस्तै, अनि अब चक्कर लागेपछि त त्यसरी नै अब हिँड्दा ओर्दा गाह्रो हुने के र त्यस्तो भइरहेको थियो। अनि म चाहिँ हस्पिटल जाने आउने अनि गरिरहेको थिएँ। मैले चाहिँ यहाँ ग्रान्डी हस्पिटलमा पनि धेरै चेक गराएँ, ग्रिन सिटीमा पनि चेक गराएँ अनि मेडिकेयरमा पनि चेक गराएँ। लगभग हस्पिटल त मैले लगभग लगभग सबैतिर चेक गराएँ होला। अब एउटा हस्पिटल गएँ एउटा भनेछ, फेरि अर्को जान्छु अर्को भन्छ। गर्दाखेरि अलिकति मलाई अब त्यहाँ गएपछि अब हाम्रो मलाई चाहिँ जुन समस्या रोगहरू छ त्यो रोग चाहिँ अब एउटा हस्पिटलमा गएपछि अर्कोमा गएपछि चाहिँ त्यो हो कि होइन भनेर नि मैले चाहिँ जान्थेँ। त्यहाँ गएपछि केही हल हुन्छ कि भनेर पनि सबै हस्पिटलहरू पनि गएँ। मैले चाहिँ यो चक्कर लाग्ने भएकोले गर्दा मैले यो टाउको पनि एमआरआई पनि गरेँ, यो मेरुदण्डको हड्डीहरूको पनि मैले धेरै अनि एक्सरेहरू एमआरआईहरू सब गरेँ। अनि मुटुको कारणले भनेर मुटु पनि मैले इको पनि गरेँ। मुटुको सबै समस्याहरू, नसाहरूको सबै समस्याहरू डक्टरले चाहिँ अब के भएको भनेर अब सबै गर्न त मैले नै डक्टर साहबलाई चाहिँ रिक्वेस्ट गरेर अनि अब सबै चेक गरौँ न भनेर अनि चेक पनि भयो। अनि मलाई चाहिँ चेक गर्दाखेरि अनि अब सुरुमा त मलाई अब मेन भनेको चाहिँ चक्कर लाग्ने थियो। अनि अब त्यो चक्कर लाग्नुको साथसाथै मेरो पछाडि मेरुदण्डको हड्डी पनि दुख्न थाल्यो। पछि यो गर्दनहरू दुख्ने अनि यो दुइटै पाता झमझमाउने अनि निदाउने, राति सुत्दाखेरि तर्सिने अनि मलाई निन्द्रा नलाग्ने अनि मनमा एकदम धेरै कुराहरू खेल्ने अनि त्यस्तो हुन्थ्यो। अब निन्द्रा नलागेपछि मनमा कुरा खेल्नु त स्वाभाविकै हो के र। अनि पछि म त हस्पिटल गएँ। अनि गइसकेपछि अनि डक्टरहरूले चाहिँ अब भन्न त डक्टर साहबहरूले अब नाक कान घाँटीको कारणले, गर्दनको कारणले पनि चक्कर लाग्न सक्छ भन्नुभएको थियो। अनि फेरि डक्टरहरूले चाहिँ अनि एकचोटि नाक कान घाँटीको डक्टरलाई पनि चेक गराउनु न भनेर त्यहाँ पनि गएँ चेक गराउन। चेक गर्नु जाँदाखेरि मेरो नाकबाट पनि इन्डोस्कोपी गरेर हेर्नुभयो, यो घाँटीहरू सबै चेक गर्नुभयो। चेक गर्ने बेलामा चाहिँ त्यस्तो नराम्रो केही पनि देखेन, तर मेन किन चक्कर लागेको फेरि डाक्टर साहबले त्यो पनि भनिदिनु सक्नु भएन। अब रोगै देख्दैन, एमआरआई नि गरिसक्यो, अब बाँकी त केही पनि रहेन, ब्लडहरू पनि सबै चेक गरिसक्यो। अनि ब्लडहरू चेक गर्ने बेलामा रिपोर्टमा चाहिँ कस्तो आयो भन्दाखेरि मेरो भिटामिनहरू चाहिँ कम देखियो है, भिटामिन कम देखियो, अनि कोलेस्ट्रोल पनि देखियो, थाइरोइड पनि देखियो। देखिन चाहिँ मलाई अब त्यो देखिने बित्तिकै औषधि अब डाक्टर साहबले चलाइदिनु भयो। अनि मलाई प्रेसर पनि लो भइराख्ने, अनि अब डाक्टर साहबले चाहिँ यो अब भिटामिनहरू चाहिँ खानुपर्छ भनेर भिटामिनहरू दिनुभयो, भिटामिन खाएँ। अनि मैले त्यो खाउन्जेल त मलाई त राम्रै भयो, अब हस्पिटलको औषधि खाउन्जेल मात्रै ठिक हुने रहेछ, खाउन्जेल त मलाई एकदम राम्रो हुने, अनि मलाई चक्कर नलाग्ने औषधि दिनुभएको रहेछ, त्यो पनि खाएँ। त्यो खाइसकेपछि त चक्कर पनि नलाग्ने, अनि म त ओहो ठिक भएँ भनेर दङ्ग पर्थेँ। अनि फेरि फलोअपमा बोलाउनुहुन्थ्यो, जान्थेँ। जाँदा जाँदा त पछि त म त फेरि औषधि थप्ने खाने त्यस्तो भइरह्यो। अनि पछि त दिक्क लागेर अब चाहिँ हस्पिटल पनि जान्न अनि भने फेरि अब लास्टचोटि एकचोटि गएर अब फलोअपमा बोलाएको छ जान्छु, अब के भन्नुहुन्छ भनेर फेरि जान लागेको थिएँ। जाँदा जाँदै बाटोमा ठ्याक्क एकजना हाम्रो यही विगेन नेपालमा आउनुभएको एकजना सिस्टरले चाहिँ मलाई कहाँ जान लाग्नु भएको छ भनेर सोध्नु भएको थियो हस्पिटल भने। अनि के भएको छ र आजभोलि त देखिनुहुन्न भन्नुभयो। अनि मलाई त अलिक सन्चो छैन भने के भएर भने मलाई हल्का चक्कर लाग्छ अनि त्यही भएर म बाहिरतिर हिँड्दिनँ भने। त्यसपछि अनि म त यस्तो विगेन नेपालमा जान थालेछु, हाम्रो यहीँ घर नजिकै छ नि, तपाईँलाई थाहा छैन भनेर भन्नुभयो। मलाई थाहा पनि थिएन यहाँ हाम्रो अब यहीँ घर नजिकै पनि मेरो यत्रो विगेन नेपाल यस्तो थेरापी हुँदा पनि हामीलाई चाहिँ थाहा नभएको के, मलाई चाहिँ थाहा नभएको। अनि पछि म कहाँनिर हो र भने अनि हाम्रो नजिकै छ के भनेर भन्नु, मलाई नि एकचोटि लगिदिनु न त कहाँनिर हो भने। अनि हुन्छ भनेर एक दिन आएँ म। यहाँ आइसकेपछि त अनि उता हस्पिटल पनि गएँ जान चाहिँ, हस्पिटल गएर आइसकेपछि अनि भोलिपल्टबाट म यहाँ आउन सुरु गरेँ। मलाई ल्याइदिनु भयो। ल्याउँदा त मेरो घर छेउमै, हाम्रो त यहाँ छिमेकी जस्तै हुनुहुँदो रहेछ कि, त्यो पनि थाहा नभएको के। कति अब भनौँ न, अब म यहीँ छिमेकीलाई त थाहा छैन भनेपछि त अरू झन् कति आमा बुवाहरूलाई पनि थाहा छैन होला। अनि यहाँ आइसकेपछि मैले चाहिँ यहाँ एन्जलले अनि सरहरूले मलाई चाहिँ भित्र लगेर सोध्नुभयो। अनि मैले मेरो समस्याहरू बताएँ। समस्याहरू बताउँदाखेरि अनि मैले चाहिँ मलाई चाहिँ यस्तो यस्तो भयो, म चाहिँ यसरी हस्पिटल गएँ, अनि हस्पिटल गएर पनि मैले धेरै खर्च गरेँ, हुन पनि मैले त यहीँ ग्रान्डीमा मात्रै 80-90 हजार त एकैछिनमा सकाइरहेको छु कि। अब डर लाग्ने नि होइन, रोग लागिसकेपछि त के भयो, आफूलाई के रोग लागेको। अब डाक्टर साहबहरूले पनि अब यही भएर चक्कर नलागेको भन्दाखेरि त मनमा तनाव पनि हुने रहेछ, के भएको होला मलाई, अब यस्तो चक्कर लागिरह्यो भने त म कसरी बाँच्ने होला भनेर मनमा एक किसिमको तनाव भइरह्यो। हस्पिटल पनि धेरै हस्पिटल नि गएँ, जताकतै जान्छु, पैसाहरू खर्च गर्छु, पैसा त कति सकियो सकियो, पैसा सकिए अनुसारको मेरो रोग पनि ठिक भएन कि। रोग ठिक भइदिएको भए त पैसा सकियो भने पनि त मेरो रोग त ठिक भयो भन्ने हुन्थ्यो, त्यो पनि भएन। लास्टमा चाहिँ मलाई अब यहाँ हाम्रै यही विगेन नेपाल थेरापीमा आइसकेपछि चाहिँ सुरुमा त मलाई यहाँनिर भन्नुभएको थियो एन्जलहरूले, अब सुरुमा तुरुन्तै त अब हजुरहरूलाई अब अलिकति गाह्रो हुन्छ है, अनि नआत्तिनु होला भनेर त मलाई त पहिला सुरुमै भनिसक्नु भएको थियो। अनि मलाई सुरुकै दिनमा यहाँ टप एन्ड टपमा राखिदिनु भएको थियो। टप एन्ड टपमा राख्दाखेरि चाहिँ अब मेरो यो गर्दन दुखेको र यो मेरुदण्डको हड्डी दुख्ने भएकोले गर्दाखेरि मैले उहाँहरूलाई नि भने, एन्जललाई नि भने, मेरो त मेन समस्या भनेकै फेरि त्यही छ, अनि मलाई त्यही सुत्दाखेरि त झन् गाह्रो भयो एन्जल, अनि यस्तै हुन्छ भन्दाखेरि सुरुमा गाह्रो हुन्छ, नआत्तिनु होला, 1-2 हप्तासम्म चाहिँ अब कसै कसैलाई रियाक्सनहरू देखिन्छ, रियाक्सन आयो भनेदेखि चाहिँ हजुर नआत्तिनु होला, बिस्तारै अनि हट्दै हट्दै जान्छ भनेर भन्नुभएको थियो। नभन्दै मलाई एक हप्तासम्म चाहिँ यो म्याट्रेसमा सुत्दाखेरि अनि यो टप एन्ड टपमा सुत्दाखेरि चाहिँ गाह्रो भएको थियो। अनि एन्जलहरूले त मलाई त भनिसक्नु भएको थियो, होइन म ठिक हुन्छु भन्ने त मलाई मनमा त लागिरहेको थियो। अनि त्यसपछि म त अब गाह्रो भयो भने चुप लागेर नि गरेँ। अलिकति मलाई गर्दनमा चाहिँ अलि मिसिनले दुखाएकोले गर्दा अलि मलाई त्यहाँनिर चाहिँ गाह्रो भयो भन्ने बित्तिकै अनि उहाँहरूले मेन भनेकै तपाईँलाई त्यही गर्दनमा समस्या भएकोले गर्दा तपाईँलाई अलिकति त्यहीँ गाह्रो भएको, पछि पछि बिस्तारो अनि त्यो समस्याहरू चाहिँ हट्दै जान्छ, नआत्तिनु है भन्नुभयो। म त अनि झन् कस्तो खुसी भएँ कि अब मलाई त्यो दुख्नु भनेकै मेरो चाहिँ त्यो समस्या चाहिँ मलाई जहाँ समस्या भएको छ त्यो चाहिँ हट्दै जानु रहेछ। पहिला त अब ला मेरो त्यही समस्या छ, त्यहीँ चाहिँ झन् धेरै मलाई बा नसामा केही असर गर्यो कि भनेर आत्तिएँ पनि सुरुमा। पछि त म गर्दा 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 म यो अनि अब म्याटमा सुत्ने बेलामा नि मलाई यो शरीरहरू पुरै पुरै झमझम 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 गर्ने, अनि एकदम झ्वाट झ्वाट ताने जस्तै गर्ने, अनि कस्तो मन चाहिँ एकदम हल्का चाहिँ आत्तिन्थ्यो कि त्यहाँ सुत्ने बेलामा पनि। अनि पछि नआत्तिकन अनि गर्दै गरेँ 2 हप्तासम्म चाहिँ मलाई त्यस्तो भइरह्यो। अनि पछि त अहिले त म यहाँ यो विगेन नेपाल थेरापीमा आएको पनि लगभग 8 महिना जति भयो। यहाँ आउँदाखेरि चाहिँ मलाई यति राम्रो भइराखेछ। मलाई त यसको यहाँ आएको 1 महिनामै एकदम राम्रो रिजल्ट आयो कि। यो जुन हाम्रो यो टप एन्ड टप मेसिनले चाहिँ मेरो नि समस्या भनेको चाहिँ यही मेन भनेकै यो मेरुदण्डको हड्डी र यो गर्दनको थियो। किनभने मलाई चाहिँ त्यहीँ सुतेकोले गर्दा सबभन्दा छिटो चाहिँ मलाई यही टप एन्ड टपले चाहिँ राम्रो गर्यो कि। अनि अहिले चाहिँ मलाई यो हड्डीहरू पनि दुखेको छैन, अनि यो गर्दनहरू पनि अहिले चाहिँ धेरै हल्का भएको छ। अनि मलाई यो राति कस्तो के निन्दै नलाग्ने, मलाई चाहिँ यहाँ आइसकेपछि यो हाम्रो यो नेक मसाज, यो नेक मसाजले चाहिँ एकदमै राम्रो गर्नेछ। यो मेरो यो पछाडिको यो टाउको यो नसा पनि दुख्ने थियो, अहिले मेरो नसा पनि दुख्दैन र निन्द्रा पनि मलाई एकदम राम्रोसँग परेछ। पहिला त म त एक निन्द्रा झमक्क निदाएपछि त अब रातैभरि निन्द्रै नलाग्ने, अनि निन्द्रै नलाग्ने, अनि एकदम गाह्रो हुने, अनि निन्द्रा नलागेपछि त मनमा कुरा खेल्ने, झन् एकमाथि एक एकमाथि एक त कुरा आएको आइ गर्ने, अनि बिहान पख भएपछि चाहिँ मलाई निन्द्रा लाग्न सुरु हुन्थ्यो कि। अनि त्यो गरिसकेपछि त अब उठ्ने बेलामा झन् निदाएपछि त पुरै शरीर त पुरै एकदम के थाक्ने, अनि एकदम थकाइ लागे जस्तो, दिमाग फ्रेस नहुने, शरीर पनि एकदम थकान भइराख्ने हुन्थ्यो। मलाई चाहिँ अहिले यहाँ आएर यो मेसिनले चाहिँ एकदम धेरै राम्रो काम गरेकोले गर्दाखेरि म चाहिँ अहिले अब दैनिक जस्तो आइरहेको छु। अब विशेष काम पऱ्यो भने म यहाँ अहिले आउन सक्दिनँ, नत्र भनेदेखि चाहिँ मैले अहिलेसम्म छुटाएको पनि छैन, आइरहेको छु। जबकि मेरो यो पाताहरू झमझमाउने ठिक भएको छ, अनि यो घाँटीहरू अनि समस्याहरू पनि मलाई धेरै अनि हट्दै गइरहेछ। अनि मलाई चाहिँ विशेष गरेर यो पातहरू दुख्ने, अनि मलाई चाहिँ यहाँ दागहरू समस्या थियो। अहिले मलाई यो ब्रेसलेटले चाहिँ अहिले यो पाताहरू झमझमाउने भनौँ न, यहाँ मेरो हातमा हल्का दागहरू यो समस्या थियो। मैले यो दागको लागि पनि धेरै औषधि उपचार गरेँ, भइरहेको थिएन, औषधि लाउन्जेल ठिक हुने, त्यस पछाडि हुँदैन थियो। अहिले चाहिँ मलाई यो दाग पनि हटेछ कि, त्यही भएर मैले यो अहिलेसम्म मैले लगाइरहेको छु। यहाँबाट लगेदेखिको एक दिन पनि खुलेको छैन। अनि जस्तै अब यो हाम्रो यो प्रेसर बल, योले पनि हामीलाई चाहिँ यो प्रेसरहरू हुनेलाई, अनि अब यो सुगरहरू हुनेलाई यसले चाहिँ धेरै कन्ट्रोल गर्ने रहेछ। जस्तै हामीलाई कहिले कहिले कस्तो यो दिमागहरू हल्का कस्तो फ्रेस भएन भने यो लगेर एकछिनसम्म यसो दल्यो भने पनि नि यो चुराले यसो यहाँनिर यो ब्रासलेटले चाहिँ हामीलाई यहाँ यसो समात्यो, यसो मसार्यो भने पनि कस्तो रिलिफ भए जस्तो फिल हुन्छ कि। अनि मलाई चाहिँ एकदम यहाँको थेरापी, हाम्रो यो विगेन नेपाल थेरापीको मिसनहरूदेखि लिएर हरेक सबै यो मिसनहरूको चाहिँ एकदम विश्वास लाग्छ। अनि मलाई चाहिँ विश्वास भएरै म आइरहेको छु। र म पनि अब यो मलाई चाहिँ विशेष गरेर मलाई यो टप एन्ड टप मिसनले चाहिँ एकदम सुधार भएकोले गर्दाखेरि अब मलाई चाहिँ जुन चिजले राम्रो गर्यो मैले त्यही चिजको बयान गर्ने त हो। अनि मलाई चाहिँ यो टप एन्ड टप चाहिँ एकदम राम्रो भएकोले गर्दाखेरि मैले घर लाने विचार पनि गरेको छु। अब ढिलो चाँडो मैले पनि लैजाँदैछु टप एन्ड टप। पहिला धेरै औषधि खान्थेँ, अहिले औषधि पनि खान म यहीँ आइसकेपछि मेरो सबै औषधिहरू पनि कम भइरहेको छ। अहिले मलाई यो औषधि खाने भनेको चाहिँ थाइरोइड र कोलेस्ट्रोलको चाहिँ मैले औषधि खाइरहेको छु। अरू सबै औषधिहरू छुटाइसकेँ, जहाँ कि मलाई डाक्टर साहबहरूले धेरै औषधि दिनुभएको थियो। औषधि खाँदा खाँदा कस्तो गाह्रो हुन्थ्यो मलाई, औषधिले नै झन् धेरै ग्यास्ट्रिक बनाएर। अहिले चाहिँ मलाई यहाँ आएदेखिको मलाई यहाँ 3 महिना यहाँ थेरापी गर्न आउँदाखेरि मेरो चाहिँ ग्यास्ट्रिक चाहिँ पुरै ठिक भयो कि अहिले चाहिँ मलाई ग्यास्ट्रिक पनि छैन। अनि यो चाहिँ अब म आफैले नै अब अनुभव गरेको कुरा, यहाँ आएपछि चाहिँ छिट्टो काम गर्ने भनेको चाहिँ ग्यास्ट्रिक पनि रहेछ, किनभने मलाई चाहिँ एकदम छिटो ग्यास्ट्रिक पनि ठिक भएको थियो। अनि अहिले चाहिँ मलाई अब भनौँ न मेरो समस्याहरू चाहिँ धेरै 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 हल हुँदै गइराखेको छ अनि निर्मूल भइराखेको छ। त्यही भएर मैले चाहिँ यहाँ हाम्रो विगेन नेपाललाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।